नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 18 करोड 58 लाख 50 हजार बिगोसहित जुन मुद्दा दायर गरेको छ, माधव नेपालसहित 93 जनालाई गरेको मुद्दा दायरमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यो प्रतिशोध भनेर प्रतिक्रिया दिएको छ र माधव नेपालले यो घटनाले आफू स्तब्ध भएको र आफूले केही पनि नगरेको कुरा बताइरहेका छन्। के साँच्चीकै प्रतिशोध हुन सक्छ? मुलुकमा पञ्चायतकालदेखि आजसम्म हेर्ने हो भने तुलसी गिरी, शेरबहादुर देउबा हुँदै माधव नेपालसम्म आउँदा 3 जना पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार गरेको कसुरमा मुद्दा दायर भएको इतिहास भेटिन्छ। के साँच्चीकै माधव नेपालमाथि प्रतिशोध हो? यही विषयलाई लिएर प्रचण्डसँग शेरबहादुरले टेलिफोन गर्नु उपयुक्त कि केपी ओलीसँग यो कुरा शेरबहादुरले जानकारी लिनु पर्थ्यो? यो पनि एउटा रहस्यको विषय छ। आजको चुरो कुरोको चुरो बहसमा यो सँगसँगै भिजिट भिसा सेटिङमा भएको भ्रष्टाचारमा रमेश लेखक मात्रै जोडिन्छन् कि यसको लहरो लामैसँग तन्किन्छ, यो कहाँदेखि कसरी सुरुवात भयो, यिनै विषय समेटेर आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्छौँ। र सँगै राज संस्था पुनर्स्थापित गर्ने आन्दोलन कुहिराको काग जस्तो भएको छ। जुन ढङ्गले आन्दोलन अगाडि बढ्नुपर्ने थियो त्यो आन्दोलन कता कता लरबराएको देखिन्छ र अब यो आन्दोलन नयाँ रूप नआउन्जेलसम्म मत्थर भएको जस्तो पनि देखिन्छ। के हो वास्तविकता? आज यिनै विषयमा केन्द्रित भएर सत्य र न्यायको खोजी अभियानका एकजना अभियन्ता सुभाष ढकालसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
लाग्छ यहाँलाई माधव के नेपालमाथि मुद्दा दायर गर्दा सरकारले र त्यसमाथि पनि केपी ओली कुनै बेला माधव नेपालका सहकर्मी नै थिए, सहयोगी नै थिए। माधव नेपाल महासचिव हुँदा पटक पटक त्यो शक्तिको केपी ओलीले नै भरपुर प्रयोग गरेका हुन्। आज केपी ओलीको नेतृत्व रहँदा माधव नेपालमाथि पूर्वाग्रह राखेको अथवा प्रतिशोध राखेको भन्ने कुरा जसरी आइरहेछ, यहाँलाई त्यसमा विश्वास छ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, तपाईँले पतञ्जलीको सम्भवतः कुरा उठान गर्नुभयो। मैले पतञ्जलीको यो विषयवस्तुको इतिहास कोट्याएर हेर्नुहुँदाखेरि माधव नेपाल, खड्ग ओली अथवा चाहिँ नेकपा एमाले अथवा चाहिँ प्रचण्ड भनेर यी विभिन्न व्यक्तिहरूलाई जोडिरहनु भन्दाखेरि यसको सबैभन्दा ठुलो मास्टर भनेको चाहिँ एकजना पेसाले इन्जिनियर, तर इन्जिनियरिङको काम नगरेको, कसैले पनि उसलाई मानवकै रूपबाट पनि दर्जा दिन्छन् कि दिँदैन भनेर पत्याउन नसक्ने किसिमको, काठमाडौँ वडा नम्बर 7 सिफलको चौर यसो मासतिरपट्टि जहाँ मिर्जा दिल साद बेगलाई गोली हानेर मारिएको थियो त्यसकै ओह्रालोको छेउछाउतिर बस्ने गरेको, पातलो पातलो च्याउसो अनुहार परेको जनकपुरतिरको एकजना शालिग्राम सिंह चाहिँ यसको मास्टर माइन्ड भएका मान्छे हुन्।
यो पतञ्जली जग्गाको
पतञ्जलीको खेलको पतञ्जली भनौँ, रामदेव र बाबा रामदेव भन्नेलाई रामदेव बनाइदिने पनि उनी नै भए नेपालमा, बालकृष्ण आचार्यलाई खेलाइदिने पनि उनी नै भए। उनी चाहिँ सबैभन्दा ठुलो आयुर्विज्ञानका चाहिँ सबैभन्दा ठुला मानिस उनी भएर आए। अब नेकपा एमालेको आज जुन शक्ति र सत्ता जुन किसिमको दम्ब बढिरहेको छ, यो चिजको वर्चस्व जोगाउनको लागिलाई हिजो कहीँ न कहीँ यी सबै सँगै थिए, चाहे माधव नेपाल हुन्, चाहे खड्ग ओली हुन्, चाहे विद्या भण्डारी हुन्, चाहे झलनाथ खनाल हुन्, चाहे सीपी मैनाली हुन्, यी सबै ती एकै ठाउँमा थिए।
चाहे झलनाथ हुन्,
यिनीहरू सबैको मियो थिए मदन भण्डारी। मदन भण्डारीले आफूलाई साइकलबाट काठमाडौँको सङ्गठन गरिरहेको अथवा मोरङको इटहराबाट सङ्गठन गरिरहेको नेकपा एमाले, मदनले प्रतिपादन गरिरहेको जनताको बहुदलीय जनवाद अनि वर्गीय दुश्मन भनेर हेरिरहेको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेससँग सहयात्रा गरिरहँदाखेरि आफ्नो पार्टीको नेतालाई लगेर अहिले डामिरहेको एउटा अवस्था र नेकपा एमाले भित्र एउटा मात्रै होइन अनगिन्ती भ्रष्टाचारहरूको मुद्दाको चाङ, अनगिन्ती त्यो चाङहरूलाई अरूले गाली गलोज गरिरहँदाखेरिको अवस्थामा बिहोर्न नसकेर, सुन्न नसकेर अब आफैले आफूलाई झोलेको उपमा लिएर सडकमा निस्किनुको अब विकल्प छैन। उहाँहरूले आज आफूलाई झोले भनिरहनु भएको हुनुहुन्छ, भोलि हामी भ्रष्टाचारी भनेर उहाँहरू निस्किनुभयो भने त्यसमा पनि अन्यथा छैन। यो सम्पूर्ण कुराहरूको पृष्ठभूमि हेरिरहँदाखेरि ललिता निवासको एउटा अध्याय नेपालमा घटना दुर्घटना आएको छ। त्यस पछाडि त्यसलाई अदालतमा विचाराधीन छ, त्यो मुद्दा अहिले पनि गइरहेको छ।
त्यस्तै गरेर अहिले पतञ्जलीको जग्गाको जुन किसिमको किस्सा आएको छ, अब पतञ्जलीको पनि त्यो जग्गा जसरी प्लटिङको रूपबाट हाउसिङमा शालिग्राम सिंहको प्रमुख रूपबाट उनले चाहिँ त्यो कुरालाई बिक्रीबट्टा गरेको।
यो शालिग्राम सिंह चाहिँ नेपालमा उनको आइडेन्टिटी, उनको परिचय के छ, उनको पेसा के छ, व्यवसाय के छ, के गरेर?
उनी नेपाली काङ्ग्रेसमा आबद्ध भएका पात्र हुन्। व्यक्तिगत रूपबाट म उनलाई धेरै नजिकबाट चिन्दछु। उनी पतञ्जलीसँग सम्बन्धित नरहन्जेलीसम्म उनी आफ्नो गाडी चढ्न सक्ने उनी हैसियत छैन, म त्यति पनि जान्दछु। यिनी पातलो शरीरको, सानो आँकडाको शरीर भएको, सानो आकारको शरीर भएको, सिफलको चौरको छेउछाउतिर उगर्ने, बिहान बिहान पशुपतितिर घुम्न जाने, मर्निङ वाक गर्न जाने, यी ती प्रकृतिका मानिस हुन्। यिनले राम्रो गुमराह बनाउन सक्दछन्, यिनले यति मजाले मान्छेलाई घुमाउन सक्दछन् कि नेपालको राज्य व्यवस्था, मलाई दुःख चाहिँ यो लागेको हो, नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल जस्तो मानिसलाई या त उहाँ संलग्न 100% हो भनेर उहाँले स्वीकार्नु पर्यो, होइन भने शालिग्राम जतिको मान्छेले आएर नचाउँदाखेरि नाच्नुपर्ने अवस्था कसरी सिर्जना भयो, प्रश्न चाहिँ त्यो
शालिग्रामले चाहिँ योबाट के फाइदा? जस्तो यो कुराको पृष्ठभूमि हेर्ने हो भने काभ्रेमा झन्डै 815 रोपनी जग्गा पतञ्जली योग पीठका लागि किन्ने, गाई पाल्ने, जडीबुटी उत्पादन गर्ने भनेर चाहिँ उनीहरूले त्यो हदबन्दीभन्दा बढी जग्गा ल्याउनका लागि मन्त्री परिषदबाट निर्णय गराए।
हो।
मन्त्री परिषदको निर्णयले उनीहरूले त्यो जग्गा लिए।
हो,
त्यो लिएको लगत्तै एक महिनापछि चाहिँ झन्डै 353 रोपनी चाहिँ उनीहरूले बेचे, त्यो पनि मन्त्री परिषदबाट निर्णय गराएर।
बेचे। हो हो,
भने तपाईँले भनेका नारायण सिंह चाहिँ कहाँ जोडिन्छ नि? माधव नेपालले भटाभट मन्त्री परिषदको बैठकबाट गरेको निर्णयमा नारायण सिंह कहाँबाट आए?
नारायण सिंह होइन, शालिग्राम सिंह।
शालिग्राम सिंह।
शालिग्राम सिंह चाहिँ नेपालको उनी रामदेवको पतञ्जलीको सबैभन्दा मुख्य व्यक्ति उनी नै हुन्, जहाँ शालिग्रामले यो खेल खेल्छन्। जतिपल्ट नेपालमा उनको आगमन हुन्छ त्यतिपल्टसम्म त्यो आगमनको सम्पूर्ण व्यवस्थापन गर्ने ओर्नेदेखि लिएर गएर सम्पूर्ण कर्तव्य उनीसँग रहन्छ। अर्थात् नेपालको स्वघोषित बाबा रामदेव, बाबा बालकृष्ण आचार्य, यी दुईटैको आधिकारिक एजेन्ट उनी हुन्छन्। उनले त्यो सम्पत्ति जुन किने भनेर तपाईँले अहिले बजार भाउको अथवा बजारको कुराहरू गरिरहनु भएको छ, मेरो प्रश्न त्यहाँनिर दुईटा छ। त्यो किनिएको पैसा कहाँबाट आयो? शालिग्रामसँग त त्यो क्षमता छैन। केही पूर्व प्रहरीका डिआइजीहरू पनि त्यहाँभित्र छन्, अब मैले तिनीहरूको नाम लिन्न होइन, केही पूर्व रिटायर भइसकेका प्रहरीका डिआइजीहरू पनि त्यो घटनासँग सम्बन्धित हुनुहुन्छ। बाबा रामदेव अथवा बाबा के अरे बालकृष्ण आचार्यहरू चाहिँ काठमाडौँको मण्डिकाटारमा आएर बसेको कक्षपतिको घर कसको, भाडा कति तिरियो, हिसाब किताब त्यहाँबाट नि खोजौँ, त्यो पनि निकालौँ। नम्बर 2। नम्बर 3, त्यो पैसा जुन किनिएको पैसा हो त्यसको स्रोत के हो, अनि सरकार गुमराहमा परेर त्यो चिजको दिएको सुविधा के हो, त्यसभित्र को को जिम्मेवार छन्, त्यसले कानुनी उपचार त पाउनै पर्छ। नागरिकहरू अथवा राष्ट्रहरू अथवा चाहिँ राष्ट्र नै धोका खाने स्थिति त किमार्थ हुँदैन होला। त्यसले गर्दाखेरि शालिग्राम सिंह भनेको भारतको पतञ्जलीको तर्फबाट नेपालमा खोलिएको संस्थाको आधिकारिक, अहिलेको भाषाले भन्ने हो भने, अदालतमा मुद्दा परेको भाषाले भन्ने हो भने आधिकारिक ठगको एजेन्ट त उनी नै हुन्
भने उनको गुमराहमा परेर माधव कुमार नेपालले यो निर्णय गराएका हुन्।
नि। गुमराह र सही भन्ने कुरालाई मैले टुङ्ग्याउन सक्दिनँ, किनभने त्यो विचाराधीन छ, अब मुद्दामा प्रवेश भइसक्यो, अदालतभित्र प्रवेश गरिसक्यो। तर उनको चर्तीकलाहरू र उनका गतिविधिहरू अत्यन्त सन्देहास्पद छन्। त्यो आज होइन, म उनलाई झन्डै झन्डै 15-20 वर्षदेखि व्यक्तिगत रूपबाट पनि जान्दछु। अहिले नदेखेको मैले धेरै भयो, सायद उनी ठुलो गाडीमा कुद्दा हुन्, म सडकमा हिँडिरहेको हुन्छु। तर म शालिग्रामलाई इन्जिनियरिङ एसोसिएसनको चुनावमा उठ्नुभन्दा अगाडिको समयदेखि म उनलाई चिन्दछु। उनी काङ्ग्रेसको राजनीति गर्छन्, उनी उस्तै पऱ्यो भने सडकमा नेताको खुट्टा ढोग्न पनि तयार हुन्छन्, त्यसलाई नाता चाहिँदैन उनको। त्यो हो शालिग्रामको परिचय।
अब माधव नेपालमाथि प्रतिशोध हो कि होइन ओली सरकारको? तपाईँले अघि भन्नुभयो कुनै बेलाका यिनीहरू सहकर्मी थिए, कुनै बेला एउटै पार्टीमा पनि थिए। अहिले माधव नेपालमाथि जुन वज्रपात अथवा वज्र बर्सिएको छ, यस्ता त भूतपूर्व प्रधानमन्त्रीहरूलाई कति छ कति छ, प्रचण्ड क्यान्टोनमेन्टसँग जोडिएका छन्, सेरा दरबारसँग जोडिएका छन्, केपी ओली स्वयं गिरिबन्धुसँग जोडिएका छन्, ओम्नी यतिसँग जोडिएका छन्, शेरबहादुर देउबा व्हाइट बडी भुटानी शरणार्थी जम्मैसँग जोडिएका छन्। भनेपछि माधव नेपालमाथि छानी छानी यो गर्नुपर्ने काम चाहिँ के हो?
होइन, तपाईँले एउटा राम्रो प्रश्न उठाउनुभयो।
नेपालमा यो कुराको एउटा अध्याय चाहिँ सुरुवात भएको छ कि कुनै पनि प्रधानमन्त्री अब जेल जानको लागि तयार हो भनेर सुरुवात चाहिँ भएको छ। त्यो इतिहासको त्यो आइस ब्रेक चाहिँ भयो। खड्गप्रसाद ओलीले गरेका सम्झौताहरू चाहे यतिका सवालमा हुन्, चाहे ओम्नीका सवालमा भएका हुन्, चाहे थर्मल गनका सवालमा भएका हुन्, चाहे अन्य विभिन्न किसिमका हुन्, हैन। यो देशमा राज्य सत्तामा कब्जा गरिरहनुपर्छ, 80 वर्ष पुगिसक्दाखेरि पनि राज्य सत्ता छोड्नु हुँदैन भन्ने कुराको लालसा त यही हो नि। तपाईँ हामीले हिजै अस्तिकै दिन मात्रै सुनिरहेका छौँ, केही एक महिना पनि पुगेको छैन, सम्भवतः ती गभर्नरले तलब पनि खाएका छैनन् होला। यो देशमा गभर्नर लिलाममा निस्किएको थियो नि, होइन र?
हो
अनि त्यो गभर्नरको लिलाममा निस्किरहँदाखेरि अहिले यतिखेर तपाईँ हामीले एउटा अर्को समाचार सुनिरहेका छौँ, यो देशमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले को सालो 5 करोड रुपियाँ दाम फरार भनेर सामाजिक सञ्जालमा यत्रतत्र सुनिरहेका छौँ, हेरिरहेका छौँ।
हो
सत्य के हो त्यो दुईजनाले जान्दछन्। अनि नियुक्तिको लागिलाई शेरबहादुर देउवाले दिएको 48 घन्टे अल्टिमेटम पछाडि नियुक्ति भएको पनि हो नि, सत्य हो नि यो।
हो।
अनि यो देश कस्ता कुन बाटोमा गइरहेको छ?
भने माधव नेपालमाथि यो माधव नेपालसहित 93 जनालाई मुद्दा चल्नुको पछाडि मान्छेले धेरै आकलन गर्छन्। तपाईँहरूको अभियान प्राय अदालतसँग जोडिन्छ, किनभने अदालतमा भएका व्यथिति, विकृति, विसङ्गति, मुद्दा मामिलासँग यहाँहरू जोडिनुहुन्छ। संवैधानिक नियुक्ति पनि पक्कै जोडिने कुरा हो।
हो
केपी शर्मा ओलीले यसअघि 52 जना संवैधानिक नियुक्ति गरे, त्यो मध्येको एउटा अख्तियार पनि हो।
हो,
त्यसको अन्तिम फैसला चाहिँ जेठ 28, 29 कति गते तोकिएको छ।
28 गतेलाई तोकिएको छ।
त्यसअघि नै केपी ओली धेरै काम फत्ते गर्न चाहन्छन्। त्यसपछि अदालतको फैसला के आउने हो, उनीहरूको नियुक्तिको विषयमा के हुने हो, एउटा सन्देहको विषय छ। कतिपयले यो विषयसँग जोडेर माधव नेपाललाई समयमै केपी ओलीले ठेगान लाउन लाए भनेर आकलन गर्छन्। एक कतिपयले माधव नेपाललाई ठेगान लाएपछि अथवा माधव नेपाललाई भ्रष्टाचारको आरोपमा संसदबाट छिर्ने बाटो पनि बन्द गरिदिने, सांसद पनि निलम्बन हुने र माधव नेपाल कमजोर भएपछि त्यो भित्र रहेका पार्टीका नेताहरू एमालेमा मिसिन जाने र एक तीरले दुई शिकार हुने, त्यसपछि एमाले सबैभन्दा ठुलो पार्टी हुने, समाजवादी मिसिएपछि र अशोक राईहरू लिएपछि अनि शेरबहादुरलाई प्रधानमन्त्री दिन नपर्ने, ठुलो दलको हिसाबले आफै प्रधानमन्त्री हुने र सबै खेल गर्ने तयारीमा केपी ओली छन् भन्छन्। यहाँलाई लाग्दैन त्यो के हो?
होइन, यो घटना तपाईँले अहिले भनिरहेको घटना चाहिँ नेकपा समाजवादी अथवा माधवजीले नेतृत्व गरिरहनु भएको नेकपा समाजवादीका सांसदहरूलाई उहाँले चुनाव जितेर आउने बित्तिकै नै उहाँले आफ्नो पार्टीमा समाहित गर्नको लागि धेरै बल प्रयास गर्नुभयो, धेरै प्रयास गरेको होइन, त्यो रोकियो, माधव नेपालकै कारणबाट रोकियो।
माधव नेपालकै कारण रोकियो नि त यो,
अब तपाईँ एउटा घटना हेर्नुहोस्, माधव नेपालसँग यो अभियोग लागिसकेपछि नेकपा एमाले कुनै बेला आफूलाई गर्व गर्थ्यो, माधव नेपाललाई देखाएर हामीसँग निष्कलङ्क प्रधानमन्त्री भनेर उसले गर्व गर्दथ्यो। खड्ग ओली त पटक पटक बात लागेका मानिस त हुन्, यो त कुनै नयाँ कुरो त होइन। तर यसरी लागिरहेका, बात लागिरहेका, अभियोग लागिरहेका मानिससँगको सवालमा आज माधव नेपाल डामिएर उनी चाहिँ चुरचुर भएर भत्किएर जाइरहँदाखेरि ठिकै छ, अदालतले भोलि फैसला गर्ला। माधव नेपालको संलग्नता देखिएछ भने त्यो कुरो ठिकै छ, तर माधव नेपालसँग त्यो संलग्नता देखिएन भने नेकपा एमाले भित्रको विग्रह भइरहेको अवस्था, पार्टीभित्र उनको वर्चस्व गुमिरहेको अवस्था, कार्यकर्ताहरूभित्रबाट उनको भइरहेको वितृष्णाको अवस्था, बलात्कारका मुद्दा दिनहुँ एक एकवटा आइरहेका छन् उनका नेताहरूको बिचमा।
त्यो देख्दैनन् नि त।
होइन, सुन्नु न, म ठिक छ, त्यो चिजबाट आउँदाखेरि भोलि यदि माधव नेपालबाट चाहिँ उनलाई खतराको घन्टी बज्न सुरुवात भयो भनेदेखि नेपालमा अब कुनै पनि प्रधानमन्त्री बिना मुद्दाको हुने छैन, लेखेर राख्नुहोस्, आज यो भोइस रेकर्ड होस्। कुनै पनि प्रधानमन्त्रीहरू अब बेविचारी नभइकन बाहिर निस्किन सक्छ कि सक्दैन भनेर क्वेसन उठाउने बेला भयो। अब यो प्रश्न त हाम्रो होइन नि, चेलीहरूले लगाइरहेको आरोप हो नि। त्यसले गर्दाखेरि माधव नेपालको सवाल होइन, माधव नेपालको सवालमा माधव नेपालले भ्रष्टाचार गरेका छन्, उनको सम्पत्ति छानबिन होस्, उनका सम्पत्ति शुद्धिकरण लागोस्, सम्पूर्ण कुरो यावत चिजहरू रहोस्। यसमा यो वा त्यो नाममा राष्ट्रमा कसैसँगको पनि सम्झौता गर्नुपर्छ, यो हाम्रो भनाइ होइन, हामीहरूसँग लिनु पनि छैन, दिनु पनि छैन। तर माधव नेपाल डामिरहँदाखेरि यो देशमा व्हाइट बडी काण्ड के हुन्छ, यो देशमा गभर्नर काण्ड के हुन्छ, यो देशमा आज बजेट आएको 7 दिन भएको छैन, घरको बिक्रीबट्टाको सवालमा गरिने लिखतको विषयवस्तुमा किन संशोधन गर्यो? राज्य किन पछाडि हट्यो? त्यहाँ कसको स्वार्थ लाग्यो? राष्ट्रिय सरकारको राष्ट्रिय बजेटमाथि अङ्कुश किन लाग्यो हप्ता दिनभित्रमा? अनि सरकार कसको? माफियाको होइन
यो माधव नेपाललाई चाहिँ मुद्दा दायर भएको छ नि, 18 करोड झन्डै 19 करोडको बिगो दाबीसहित।
हो। विषयकरण मानिदिउँ, केही छैन।
होइन, मैले यो भन्न खोजेको, यो अख्तियारले गर्ने एउटा उसको अधिकार क्षेत्रभित्रको काम हो कि सरकारले प्रभावित पारेर अथवा प्रधानमन्त्रीले प्रभावित पारेर? हाम्रा प्रधानमन्त्रीले त अख्तियार अनुसन्धान सबै आफ्नो खल्तीमा राख्न चाहनुहुन्छ नि त, पहिलादेखि नै उहाँको त त्यो चाहना हो। अहिले अख्तियारले आफ्नो स्वविवेक ढङ्गले अथवा स्वतःस्फूर्त काम गरेको जस्तो लाग्छ कि कतै न कतै प्रधानमन्त्रीको चाहिँ छाया देखिन्छ त्यहाँ?
यदि अख्तियार प्रधानमन्त्रीको छायाभित्र यदि छैन भने ललिता निवासमा किन छोडियो? बयान लिएर किन छोडियो? कसको प्रभावमा छोडियो? विजय गजदारले नै त्यतिखेर प्रधानमन्त्री माधव नेपालले मलाई हराउनु भएको हुन्छ भनेर भनेको छ। आज माधव नेपाल अनि बाबुराम भट्टराई र माधव नेपाल जोडिएको सर्वोच्च अदालतको मुद्दा किन अहिलेसम्म फैसला हुँदैन? त्यसले प्राथमिकता किन पाउँदैन?
यही विषय किन अगाडि बढिरहेछ
अर्जुन लामाको विषयवस्तुको मुद्दा दर्ता गर भन्नलाई सर्वोच्च अदालतलाई आज दशौं वर्ष किन लाग्यो? अनि हरेक कुरामा यो देशमा राज्य अनि राज संस्था किन अन्त्य गर्नु पर्यो भन्दाखेरि राजा आफू भएर शासन गर्नका लागि हो नि। तपाईँ अख्तियारका आयुक्तहरूको नाम लिएर भन्नुहोस् न, यो कुन पार्टीसँग आबद्ध हो, कसको कोटामा गयो भन्ने कुरो। अनि गएको मान्छेहरूले नुनको सोझो गरेन भने त्यसको खैरियत हुन्छ
भने अख्तियारले ओलीको नुनको सोझो गरेको हो।
होइन? प्रमाणित गरिदियोस्।
किनभने नि मैले जेठ 29 गते भनिरहेको छु नि, 29 गते होइन 28 गते, त्यसको पनि छाया छ यहाँ।
28 गते
त्यो दिन के हो के हो प्रेम कुमार राईको भविष्य ठेगान त छैन नि।
होइन, भविष्यको ठेगान छैन। अदालतले बोल्ने कुरो गर्भमा छ, त्यो कुरो अहिले हामीहरूले अनुमान गर्नु त्यति उपयुक्त हुँदैन, अदालतलाई मिनिमाइज गर्नु हुँदैन।
त्यो त्यो
उसले खैर आफ्ना बहस सबै सुनिसक्यो, बहस नोटहरू लिइसक्यो, आफ्नो कर्तव्य सबै पुरा गरिसक्यो, हामी त्यो दिन परिणाम दिन्छौँ, निर्णय सुनाउनेछौँ भनेर अदालतले त्यो समय तोकिदिएको छ। त्यो दिन इनकेस अदालतले चाहिँ आफ्नो नोटिस दिँदाखेरि
ओलीको प्रतिकूल भएछ भने
प्रतिकूल भएछ भनेदेखि अनि त्यस पछाडि फेरि अर्को एउटा रमाइलो त देखिन्छ नि, जरुर देखिन्छ।
त्यसको पूर्व सङ्केत हो यो।
सङ्केतकै रूपबाट हेर्ने भनेर भन्दाखेरि पनि यसलाई कसले कसरी बुझ्ने, कस किसिमको दाउपेच हो भन्ने कुरो हो क्या।
हो, दाउपेचमा के हुन सक्छ? माधव नेपालका ती सहाराविहीन बनेका सांसदहरूलाई एमालेमा मिसाएर ठुलो पार्टी बनाएर शेरबहादुर देउवालाई किस्तीमा राखेर म प्रधानमन्त्री दिन्छु, म पछि उहाँ यति महिनापछि यति भन्दै आएका केपी ओलीले भित्र केही गर्दैछन् कि केपी ओली त भित्र गर्छन् नि
ठिक छ, तपाईँले मलाई यो कुरोमा ओकल्न लाउनु खोज्नुभयो, म तपाईँलाई एउटा पूर्व सूचना राखिदिन्छु। खड्ग ओलीको चरित्र अनुसारको ग्यारेन्टेड सूचना हो। अबको 5 महिना पछाडि अमेरिकाले भुटानी शरणार्थीको विषयको फाइल खोज्न आँट्यो, मैले नसक्ने भएँ रोक्नलाई। 2 दिन भए पनि आर्जु देउवालाई बयान गराउनु पर्ने अवस्था आयो, के गरौँ भनौँ भने शेरबहादुरले के सम्झौता गर्छन् मलाई अहिले बुझाइदिनुहोस् न, मलाई बुझाइदिनुहोस् न। कहाँ जान्छन् यी काङ्ग्रेसीहरू, भुइँफुट्टा काङ्ग्रेसीहरू? हैसियत छ काङ्ग्रेसीहरूले म बीपीको आदर्शबाट जन्मिएको हुँ भन्ने एउटा माइकल लाल काङ्ग्रेस देखाउनुहोस् त मलाई। यो त पानी मरुवा काङ्ग्रेस हुन्
भने केपी ओली गम्भीर तयारीमा छन्।
होइन, उनले त गर्छन्। उनी काङ्ग्रेस असल भएर काङ्ग्रेससँग सती गएका हुन् र किमार्थ होइन। त्यस पछाडि पनि भएन भने उनले मध्यावधि हान्छन्, जाओ चुनाव लड्न भनेर भन्छन्। मध्यावधिले 6 महिना खान्छ, सर्वोच्चमा मुद्दा पर्छ सुनवाई हुँदाखेरि भने सत्ता त्यति सजिलै छोडिन्छ। अनि यिनीहरूले गर्ने के हो त? उही सडकमा बसेर नाङ्लो ठटाउनु नै हो
त्योभन्दा अगाडि काङ्ग्रेसले केही गर्न सक्दैन।
होइन, जस्तै गर्न सक्ने कि
अब प्रचण्ड र देउवाको टेलिफोन संवादमा एउटा रोचक तथ्य र अचम्मको तथ्य र गम्भीर तथ्य कि माधव नेपाललाई अख्तियारले मुद्दा दायर गरेपछि सत्तारूढ दलको एउटा सहकर्मीको हैसियतले शेरबहादुर देउवाले केपी ओलीलाई फोन गरेर यो कुरा बुझ्नुपर्ने कि प्रचण्डलाई फोन गरेर बुझ्नुपर्ने?
होइन। शेरबहादुर देउवालाई तपाईँले त्यति इमान्दार नेता मान्नुभएको हुनुहुन्छ? मलाई यो बुझाइदिनुहोस् न।
यिनै शेरबहादुर होइन नेपाली काङ्ग्रेस फुटाउने, यिनै शेरबहादुर होइन त्यही काङ्ग्रेसको ब्याज खाएर आज राष्ट्रिय सत्ता चलाउने, यिनै शेरबहादुर होइन 24-48 घन्टाभित्र गभर्नर नियुक्ति भएन मैले भने भनेर सरकार छोडिदिन्छु भन्ने, यिनै शेरबहादुर देउबा होइन यिनको सालोले 5 करोड रुपियाँ नाम लिएर गयो भनेर सामाजिक सञ्जालमा समाचार हामीले पढिदिनु पर्ने। अनि तपाईँ शेरबहादुरसँग मात्रै यो देशको सम्पूर्ण सिस्टम बाँकी रहन्छ।
होइन, केपी ओलीसँग लिसो टाँसे जस्तो टाँसिनु पर्ने र भोलि प्रधानमन्त्री नपाउने थाहा पनि होला नि त उनलाई।
रवि लामिछाने पनि छन् नि अर्को, घरको छेउछाउमा पुलिस घुमेको भन्ने एउटा सानो समाचार सत्य हो होइन त्यो त छ नि। अनि रवि लामिछाने पनि उतातिर उठ्छन्। आज रवि लामिछानेलाई हामीले गाली गरिरहेका छौँ कि तिमीले भाइ यो गलत गर्यौ भनेर। तर रवि लामिछानेको पब्लिकमा भएको आकर्षणलाई विकर्षण गर्न सक्ने नेकपा एमाले र काङ्ग्रेस देखाउनुहोस् त। जुन जिल्लामा गयो नि पार्टी प्रवेश भएको भइछ, के गर्ने, रिसाएर हुन्छ र? जुन जिल्लामा गयो भने नि उनीहरूको पार्टीमा स्वागत छ। प्रचण्ड आफूलाई सबैभन्दा ठुलो बहादुर साहब सम्झिन्थे, बहादुर सम्झिन्थे, योद्धा सम्झिन्थे, पटक पटक चुनाव जिते, छोरीलाई चुनाव जिताए, त्यहाँबाट चुनाव क्षेत्र छोडेर बाबुराम भट्टराईसँग सम्झौता गर्न गए। खैर अहिले बाबुराम भट्टराईलाई उनले मान्छे गणना गर्दैनन्, उनी मजाक उडाउँछन्, तर बाबुराम भट्टराई कहाँ गएर शरण परेर चुनाव जितेर काठमाडौँ आएका छन् नि।
हो।
काठमाडौँमा उनको डेरा बस्ने, डेराको अध्याय दिने मान्छे त बाबुराम भट्टराई नै हो नि, नभए त यिनी चितवनको त्यही एक कट्ठा जग्गा गएर बस्नु पर्थ्यो। भनेदेखि काङ्ग्रेस कहाँ काङ्ग्रेस छ?
अब के देख्नुहुन्छ त तपाईँले भावी दिनमा राजनीति उतार चढाव कि कुनै पनि प्रधानमन्त्री मुद्दा मामिलाबाट जोगिने छैनन्, सबैको टाउकोमाथि एउटा एउटा तरवार झुन्डिएको छ।
छैन, कोही बाँकी रहनेवाला छैन, झुन्डिन्छ। हो, त्यसको लागि निष्पक्ष सरकार हुनु। इनकेस रवि लामिछाने यो देशमा फेरि प्रधानमन्त्रीको रूपबाट उदय हुने अवस्था आएछ भने यी गणतन्त्रका बाँकी प्रधानमन्त्री सबै खोरमा लेखेर राख्नुहोस्, सिद्धि।
त्यो दिन आउला र त्यस्तो दिन।
अनि के असम्भव छ? रवि लामिछानेले आज 20-21 सिट जितेर यी सबैलाई तिरिमिरी देखाउँछन् भन्ने कुरो कसैले पत्याएको थियो? पत्याएको थियो? खैर म रवि लामिछानेलाई भोट दिन्न होला, त्यो आफ्नो ठाउँमा छ, मेरो रिजर्भेसन होला, तर उनले ल्याएको भोट त विदेशी भोट त होइन नि, कहाँ जान्छन् यिनीहरू?
यही बेलामा केपी ओलीले फेरि एउटा गजबको अभियान चलाएका छन् नेकपा एमाले भित्र, म झोले हुँ भन्ने अभियान, जसलाई उनका पार्टीका नेता कार्यकर्ताले समर्थन गरे, तर गोकुल बास्कोटाले ठाडै अस्वीकार गरे। झोले अभियान के का लागि किन चलाउनु पर्यो, म झोले हुँ भन्ने, यस्तो यसले के अर्थ राख्छ? र गोकुल बास्कोटाको विरोध कुनै बेला केपी ओलीका उनी बडो निकट र नजिक थिए, उनले विरोध गर्नुको सङ्केत के हो?
होइन, गोकुल बास्कोटाले विरोध गर्ने भनेको उनको अहिले त्यो पार्टीभित्र क्याम्प परिवर्तन हो, उनी अहिले त्यो क्याम्पभित्र छैनन्। त्यो पार्टीभित्र धेरै धेरैवटा क्याम्प छन्। कसैले कर्णालीका जनताले चामल खान पाउँदैन थिए, हाम्रा कारणले गर्दाखेरि गणतन्त्रको कारणले चामल खाए भनेर भन्छन्, त्यो भन्ने पनि त्यही एमालेभित्र छन्। कर्णालीका जनताले चामल त्यतिखेर खान्थे, नेपालको सबैभन्दा राम्रो चामल खान्थे जतिखेर त्यो भन्ने मान्छे जन्मेको थिएन। तर तिम्रो शासन व्यवस्थाले कर्णालीका जनतालाई पल्लो भित्तामा पुर्यायो, विकास दिएन, सुशासन दिएन, त्यो कुरो पक्का हो। अब तपाईँ जानुहोस् झोले, जुन पार्टीका कार्यकर्ताहरूलाई घोडाको टाप जस्तो लगाएर टाँगा कुदाइन्छ त्यो पार्टीले अल्मल्याउने झोले शब्द हो। हिजो नेपालमा कम्युनिस्टहरूको उत्पादन गर्दाखेरि, कार्यकर्ता बनाउँदाखेरि उनीहरूलाई दिने शिक्षा दीक्षा जुन किसिमको विचारहरूले ज्ञान दिइन्थ्यो, आज तपाईँले काहीँ त्यस्तो किसिमको प्रशिक्षण देख्नुहुन्छ? मलाई लाग्छ तपाईँ पनि कम्युनिस्ट पार्टीको कुनै न कुनै सङ्गठनभित्रको एउटा सदस्य हुनुहुन्थ्यो। कम्युनिस्ट पार्टीको सदस्य हुनु भनेको सिपाही, आर्मीको सिपाही हुनुभन्दा पनि धेरै चर्को सफरर हुनुभयो, धेरै त्यहाँ ठक्कर खाएर मात्रै त्यो कार्यकर्ता हुन पाइन्थ्यो, नभए पाइँदैन थियो। धेरै ज्ञान चाहिन्थ्यो। 10जना मान्छेले 10तिरबाट क्वेसन सोद्धा फटाफट जवाब दिन सक्ने हैसियत हुनुपर्थ्यो। आज त्यो छैन। अहिले तपाईँ चाकडी गर्नुहोस्, चाप्लुसी गर्नुहोस्, अहिले तपाईँलाई यहाँबाट हिँड्दा हिँड्दै हट यो त राति भइसकेछ त सूर्य उदाएको छैन भनेर अध्यक्षले बोल्दै पनि हो यो सूर्य उदाएको होइन भनेर भन्छन्। अहिले घाम छैन भनेर भने घाम छैन, राति 12 बजे घाम उदायो भनेर भने उदायो भनेर भन्छन्। ती मूर्ख मनुष्यहरूसँग हाम्रो सवाल जवाबको बेकार छ।
तर तपाईँहरूले जान्नु भएन रे झोलेको परिभाषा। झोले भनेको त यो देशको जनताको समस्याको झोला बोक्नेलाई झोले हो, हामी देशको झोले हो, राष्ट्रको झोले हो भन्नुहुन्छ उहाँहरू।
होइन। राष्ट्रको झोले हो, देशको समस्या बोक्ने झोला हो।
त्यो झोलाभित्र उहाँहरूलाई भइरहँदाखेरि उहाँहरूलाई नेकपा एमालेको विस्तार गर्ने एउटा नेताको रूपबाट चिनिएका नेपाली जनताका जनजनमा रहेका मदन भण्डारीको बहुदलीय जनवादको ज्ञान चाहिँ कति छ?
त्यो झोलाभित्र त्यो हुन सक्छ नि त,
के छ त?
तर त्यहाँ त बलात्कारी छन्, भ्रष्टाचारी छन्
क्रियाशीलता के छ त? त्यो भित्र पार्टीको केन्द्रीय कार्यालय माइती घरमा राखेको बेलामा बालिका खड्काले कोही नेतालाई गएर यो बलात्कारी हो भनेको छ, तिनलाई पुलिसले घिसार्दै लगेको छ। त्यसको छानबिन पार्टीले गर्यो कि गरेन? यो देशमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई चारवटा युट्युबमा अब त्यो एआई गरिएको हो कि अरू गरिएको हो कि मलाई काङ्ग्रेसले मदन भण्डारी मार्न दिइएको थियो, जिम्मा दिएको थियो भनेको सानो भिडियो क्लिप्सहरू आउने गरेको छ। अनि यो कुरोको सत्यता के हो? तपाईँले सम्झाउनु भयो, मलाई आज त्यो कुरो भन्न मन पनि लाग्यो। जेठ महिना कटेको छैन, यो यस्तै महिनाभित्र छ। जतिखेर मदन भण्डारीको दासढुङ्गा दुर्घटना भयो, त्यो दुर्घटना भएको लगत्तै त्यतिखेरको तत्कालीन गृहमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। शेरबहादुर देउवा दासढुङ्गा जान सक्नु भएन। महिनौ दिनसम्म बजार बन्द भयो, हो हल्ला भयो, हडताल भयो, त्यसको उसमा विरोधमा मदन भण्डारीको हत्याको छानबिन गर भनेर सर्वोच्च अदालतको बालवाला न्यायाधीशको आयोग बन्यो।
विरोधमा।
पहिलो आयोगलाई तिरस्कार गरियो, दोस्रो आयोग मात्रै त्यहाँ त्यो गरियो। नेकपा एमाले खड्ग प्रसाद शर्मा ओलीकै अध्यक्षतामा एकल आयोग बनायो, त्यसको रिपोर्ट आजसम्म सार्वजनिक छैन।
पद्मरत्न तुलाधरको नेतृत्वमा नागरिक आयोग बन्यो।
त्यसको केपी शर्मा ओलीको रिपोर्ट आजसम्म सार्वजनिक छैन। केपी शर्माको त्यो नहुनु अर्को पक्ष हो, यो संयोग हो कि नियत हो? काठमाडौँको त्यतिखेर माओवादीको कमान्डिङ सम्हालिरहेका रामबहादुर थापाको निर्देशनमा अम्बर लामा मारिन्छ। अम्बर लामा मारिँदाखेरि आदेश दिने मान्छे आज केपी शर्मा ओलीसँग निकटमा हुनुहुन्छ। यो संयोग हो या नियत हो? यो प्रश्न उठ्छ कि उठ्दैन अब उहाँसँग? आज विद्यादेवी भण्डारी पार्टीभित्र एउटा वैकल्पिक नेतृत्वको रूपबाट देशमा निस्किरहनु भएको हुन्छ, गइरहनु भएको हुन्छ। हामीले
तर उहाँ पनि यो मुलुकको दुई पटक राष्ट्रपति हुनुभयो। आफ्नो श्रीमानको हत्या कसले गरेको थियो त्यो राष्ट्रपति पदमा पुग्दा त पत्ता लगाउन सक्नु भएन।
त्यो उहाँको कमजोरी हो, त्यो उहाँको कमजोरी हो, त्यो कुरोमा तपाईँसँग म सहमत छु।
उहाँमाथि प्रश्न उठ्दैन र? कमजोरी हो कि बाध्यता हो?
त्यो उहाँको कमजोरी हो, निकाल्नुपर्छ। जसले आफ्नो लोग्ने घर परिवारभित्रका कुरालाई उजागर गर्न सक्नुहुन्न, बाँकी अरूको भलाइमा के विश्वास गर्ने हो?
गजबको कुरा नि। केपी ओली मदन भण्डारीका उत्तराधिकारी अहिले मदन होइन, नेतृत्वमा त केपी ओली छ नि त एमालेको हो,
होइन, उत्तराधिकारी त म होइन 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 होइन, त्यसलाई त्यसरी मान्नु हुँदैन, त्यसलाई त्यसरी मान्नै हुँदैन। नेकपा एमाले बहुदलीय जनवादबाट चलेकै छैन, जब जबबाट चलोस् त अनि उत्तराधिकारी
होइन? माधव नेपाल एमालेको महासचिव 15 वर्ष, झलनाथ खनाल अध्यक्ष महासचिव, यिनीहरू प्रधानमन्त्री भइसके।
हो हो हो
केपी ओली 3-4 पटक प्रधानमन्त्री भइसके, माधव र झलनाथ एक एक पटक प्रधानमन्त्री भइसके, राष्ट्रपति विद्या भण्डारी 2 पटक राष्ट्रपति भइसके। ये सर यस्तो अनुकूल समयमा पनि मदन भण्डारीको हत्यारा यिनीहरूले पत्ता लगाउन सक्दैनन् र प्रत्येक वर्ष जेठ 3 गते मदनको हत्यारा पत्ता लगाउँछौँ हामी भनेर विज्ञप्ति मात्रै निकाल्छन् भने यिनीहरूको अर्थ छ?
हो, त्यही कुरालाई पत्याएर बस्ने मान्छेहरू चाहिँ झोले, अन्धोभक्त हो, बेकुब पार्टीका कार्यकर्ता।
झोले भने थियो
त्यो कति बेकुब बन्नुपर्छ बनिराख, कति दिनसम्म दास बन्नुपर्छ बनिराख। तपाईँलाई एउटा सानो रमाइलो किस्सा सुनाउन मन लाग्यो, कति तातेर मात्रै कुरा गर्ने। कुनै बेला केपी शर्मा ओली प्रधानमन्त्री भएर चाहिँ गर्दाखेरि I love you KP बा, I love you भनेर खुब चलनमा थियो है, खुब चलन चल्तीमा यो भाषा थियो।
I love you, we love you.
त्यतिखेर एकजना विद्वान, एकजना चट्याङ मास्टर कृष्ण मुरारीजीले चाहिँ एउटा सानो अन्तर्वार्ता
मैसँग है सर,
दिनुभयो हो।
त्यो ठुलो भुँडी हुने भन्नेहरू त्यो मैसँगको अन्तर्वार्ता हो।
त्यसले गर्दाखेरि उहाँले बडो मजाले उहाँले भन्नुभयो, ए बाबु केपी बा केपी बा भन्छौ, ठिक हो, तिमीहरू केपी बा राम्रो हो, तर एकताली गएर आमालाई सोध न, तिम्रो आमामाथि चरित्रमाथि प्रश्न नउठाऊ बा भन्नुभन्दा अगाडि।
आमालाई सोध एक
त्यो भाषा हो नि, हाम्रो संस्कार त्यो हो। क्या हो बा भनेको? कम्युनिस्टलाई त दिएको छ त एउटा शब्द, कमरेड भनिसकेपछि त भैँसी भयो नि जुरुक्क उठ्नुपर्छ, गाई भयो नि जुरुक्क उठ्नुपर्छ, के को बा होइन र? उहाँले त्यति भनिदिएपछि एमालेका केही ठेट्ना साथीहरू चापचुप भए।
बा भन्न अलिक कम भयो, नभए सडकमा हिँड्नु हुँदैन थियो केपी बा केपी बा भनेर। त्यसले गर्दाखेरि यो चिजहरूबाट गइरहेको हुँदाखेरि एउटा दिग्भ्रमित रूपबाट जुन नेकपा एमाले आफ्नो राजनीतिक यात्रा सुरुवात गरिरहेको छ, त्यो दिग्भ्रमित यात्राबाट जाँदाखेरि कहिलेकाहीँ हुने गर्थ्यो, हामीहरूले यो चिज नभोगेको होइनौँ। तपाईँसँग अहिले कहिलेकाहीँ पुराना कम्युनिस्टका दिग्गज नेताहरू पनि यदाकदा अन्तर्वार्तामा देखिनुहुन्छ, उहाँहरूले नि यो कुरो सुन्नुहोला। कम्युनिस्टका पाका बाँका उमेरका मान्छेहरू होटल सेराटन, तपाईँले सम्झना छ होटल सेराटन?
सेराटनमा त रात दरबारको यता
होइन, होटल सेराटन भनेको नयाँ बानेश्वरको होटल एभरेस्टलाई पहिला सेराटन भनिन्थ्यो, होइन होइन, त्यो थाहा छैन, तर त्यो सेराटन भनेको पुरानो होटल चाहिँ नयाँ बानेश्वरको होटल एभरेस्टको पुरानो नाम सेराटन हो।
ए अहिले सेराटन त्यहाँ बन्दैछ नि त,
त्यहाँ एउटा चाहिँ कम्युनिस्टहरूको ठुलो सम्मेलन भइरहेको थियो, एकले अर्कोलाई कुरो बुझाउन सकेन, त्यहीँ कोट च्याताच्यात भएको थियो। यो नेपालको इतिहास हो, कोट च्याताच्यात भएको थियो।
खोटै ज्यादा ज्यादा
त्यसैले गर्दाखेरि संसारमा यतिसम्म निकृष्ट कम्युनिस्टहरू भए, निकृष्ट पतित पत्रु नालायक गद्दारहरू यो नेपालमा कम्युनिस्ट भए। त्यसैले हामी भन्दछौँ, अन्डा कुहिएको अन्डा फुटायो भने सँगै बस्न सकिँदैन। त्यसैले कम्युनिस्ट नेपालमा सिद्धियो। नभए तपाईँ हेर्नुहोस् त, 92% हिन्दू छन् भनेर भनिन्छ, म त 95% कम्युनिस्ट देख्छु। जङ्गल जानुहोस् कम्युनिस्ट छन्, श्रमिक कहाँ जानुहोस् कम्युनिस्ट छन्, अर्को कहाँ जानुहोस् कम्युनिस्ट छन्, नेता हेर्नुहोस् गद्दार छन्। त्यसैले नेपालमा जतिपल्ट पार्टीका नेताहरूलाई विस्थापित गरिएको छ, म आज मोहन विक्रम सिंहको त्यो शब्द लिन चाहन्छु। उनले कुनै बेला पुष्पलाललाई गद्दार पुष्पलाल भनेर एउटा डकुमेन्ट दस्तावेजै निकालेका थिए। अब नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाललाई अग्रज बनाइएको छ, मनमोहन अधिकारीलाई साहनाले गद्दार भनेको छ। मनमोहन अधिकारी र साहना प्रधान सालीबेना हुनुहुन्छ, उहाँहरूको पार्टी सबैभन्दा निकटमा छ।
सालीबेना।
रायमाझी र मनमोहन अधिकारीको बिचमा झगडा छ, बर्माजी र मानन्दरजीको बिचमा झगडा छ। यीमध्ये धेरै नेताहरू दिवंगत भइसक्नुभयो, उहाँहरूलाई पुण्य मिलोस्, मैले यति भने
अब कम्युनिस्टको नेताको नेतृत्वमा सरकार छ, अनि अहिले कम्युनिस्टकै नेता अख्तियारमा मुद्दा बेहोर्दैछन्, अनि एमाले र काङ्ग्रेसको सहकार्य छ।
हो।
काङ्ग्रेसका मोहनबहादुर बस्नेत अख्तियारमा मुद्दा बेहोर्दैछन्, रमेश लेखकमाथि भिजिट भिसा सेटिङमा पैसा अकुत कमाएको आरोप छ। तर एमाले भित्रको कुनै पनि व्यक्ति भ्रष्टाचारको मुद्दा दायर भएको छैन, कुनै पनि व्यक्तिको भ्रष्टाचार बाहिर आएको छैन। एमाले भित्रको भ्रष्टाचार संस्थागत हुन्छ कि क्या हो? काङ्ग्रेसमा भ्रष्टाचार गर्यो भनेपछि खुरुखुरु जेल गएका छन्, पक्राउ परेका छन्, फेरिस्त नाम नै आउँछ गृहमन्त्रीहरूदेखि लिएर नेताहरूको। अब एकीकृत समाजवादीका अध्यक्ष नै मुद्दा मामिलामा पर्दैछन्। माओवादीका कृष्णबहादुर महरा प्रचण्ड नेतृत्वको सरकार हुँदा नै पक्राउ परेका हुन्। यो एमालेका नेताहरूलाई पक्राउ पनि पर्दैनन्, एमालेका नेताहरूको विरुद्ध मुद्दा पनि चल्दैन। केपीओलीले क्या सुरक्षा चाहिँ दिँदा रहेछन् है? हेर्नुहोस् त, भ्रष्टाचारको आरोप लागेका कति छन् एमाले भित्र, व्यभिचारको आरोप लागेका कति छन्, उजुरी नै दर्ता भएको छ, कोही पक्राउ पनि हुँदैनन्, कसैले कारवाही पनि हुँदैन। कति आनन्द हुँदो रहेछ है एमालेको नेता, त्यही भएर झोले हुन्छन् होला क्या।
मलाई तपाईँले एउटा विचार तपाईँले बोलेको हुनाले त्यसलाई सम्झना स्वरूप त्यसको जवाफ दिइहाल्छु। कृष्णबहादुर महरा, कृष्णबहादुर महरालाई त्यतिखेर एमसिसीको सवालमा नियतवश फसाउनु थियो, जसमा कमरेड प्रचण्डले पनि साथ दिनुभयो, उहाँले त्यसमाथि पनि गद्दार गर्नुभयो।
हो,
त्यसैले मैले अघि तपाईँलाई भने नेपालमा कम्युनिस्ट छैनन्, यी गद्दारहरू हुन्, यी गद्दारहरू हुन्। आज यो देशमा मदन भण्डारीको हत्यारा खोजिँदैन, यो देशमा यदु गौतमको हत्यारा खोजिँदैन, यो देशमा नन्दप्रसाद अधिकारीको लासको विषयमा सर्वोच्चमा मुद्दा छ, अहिलेसम्म सर्वोच्चले त्यो सुनवाई गर्दैन, टिचिङ हस्पिटलमा राखिएको लास सद्गत हुँदैन, अनि देशमा कम्युनिस्ट छ भन्नुहुन्छ। म कहाँ कम्युनिस्ट माने त? यी कम्युनिस्ट होइनन्, यी कलङ्क हुन् नेपालका। अनि भारतले त बुझ्यो होला नि, अहिले भारतमा माओवादी मार्दा नेपालमा विरोध सुरु भएको छ।
विरोध गर्छन्।
राम्रो मान्छे पालेका थियौ नि तिमीले हिजो। नेपालमा 17,000 मान्छेलाई रुवाइरहँदाखेरि, घरबार उठीबास गरिरहँदाखेरि, नेपालीहरूले नेपालीको बिचमा द्वन्द्व मचिरहँदाखेरि तिमीले भारतमा माओवादीको नाममा गरेको हत्याको विषयमा नेपालबाट जवाफ आएको छ। वाह क्या बात!
त्यसले गर्दाखेरि नेपालमा तपाईँले अघि भन्नुभयो भिजिट भिसाको विषयवस्तुमा, भिजिट भिसा पहिलो होइन, यो हेक्का रहोस्। गृह मन्त्रालयका सचिव रेग्मीको अध्यक्षतामा, मैले नाम लिइनँ, रेग्मीको अध्यक्षतामा एउटा आयोग बनेको छ। त्यो आयोगको रिपोर्ट सार्वजनिक गर,
यो भिसाको विषयमा
भिसाको विषयमा, रातो पासपोर्ट काण्ड भन्छौँ, त्यो आयोगको रिपोर्ट सार्वजनिक गर। नेकपा एमालेको तत्कालीन अनुशासन विभागका अध्यक्ष दिवंगत नरबहादुर खाँडको अध्यक्षतामा एउटा आयोग गठन गरेको छ। कसले यो पासपोर्टमा गोलमाल गरे, त्यो आयोगको रिपोर्ट सार्वजनिक गर। अपराधीहरू त्यहीँ छन्, त्यही काङ्ग्रेसमा छन्, त्यही एमाले भित्र छन्। अनि तपाईँले यो सरकार कम्युनिस्टको भनिरहँदाखेरि मलाई काङ्ग्रेस चाहिँ कहाँ लगेर राख्नुहुन्छ? अनि काङ्ग्रेसलाई त्यो बाहिर लगेर राखिसकेपछि एमालेलाई लगेर कहाँ राख्नुहुन्छ? अब मोहनबहादुर बस्नेतको सवाल, मोहनबहादुर बस्नेतको विषयवस्तुमा जाँदाखेरि सँगै ज्ञानेन्द्र कार्की अथवा अरू किन जोडिएन, गोकुल बाँसकोटा किन जोडिएन?
गोकुल बास्कोटा भनौँ न,
अब यो सेटिङ हुन्छ, अनि त्यो सेटिङ पछाडि फिटिङ हुन्छ, फिटिङ पछाडि त्यसलाई पाइप जोडिन्छ, यही नै हो।
त्यसमाथि पनि नेकपा एमालेका त काँडाले पनि कोतर्दैन रहेछ के,
होइन, उनीहरूको यस्तो एउटा गजब चिज छ नि, त्यो यस्तो मजाको चिज छ कि त्यसलाई कहीँ भनी साध्य छैन, भनी साध्य छैन।
संस्थागत हुँदो रहेछ जे पनि।
त्यसैले त्यो कम्युनिस्ट होइन, त्यो कम्युनिस्ट
ओलीले संरक्षण चाहिँ गर्दा रहेछन् है, आफ्नो पक्षका, आफ्नो गुटका, आफ्नो समर्थन गर्नेहरूको त दह्रो संरक्षण गर्दा।
होइन। त्यो संरक्षण भनेको त्यो त्यति बेरसम्म मात्रै संरक्षण रहन्छ, त्यति बेरसम्म मात्रै त्यो जिउँदो रहन्छ, त्यति बेरसम्म मात्रै त्यो अवस्था बाँकी रहन्छ। त्यो अध्याय सिद्धिएको भोलिपल्ट त फेरि उही त हो नि।
अब उनको गिरिबन्धु कसले खोल्ने त?
त्यसैको लागि हामी प्रतीक्षारत छौँ, हामी प्रतीक्षारत छौँ। यो सरकार फेरबदल हुनुपर्छ।
किनभने उनी आफू दुधले नुहाएको एकदमै चोखो, काहीँ पनि नमुछेको भएर केपी ओलीले डन्डा बर्साउँथ्यो भने आज देश र जनताले साथ दिन्थ्यो होला। उनीमाथि नै बेग्लती प्रश्न उठेका छन्, उनीमाथि नै भ्रष्टाचारका आरोप लागेका छन्, उनीमाथि नै नीतिगत निर्णय भ्रष्टाचार होइन भनेर अगाडि बढेका अवस्थाहरू छन्। माने आफै दागी छन् त अरूको दाग देखेर हुन्छ?
होइन, मलाई जहाँसम्म लाग्छ अहिले जुन मौकामा जुन समयमा नि एयरपोर्टको भिजिट भिसाको काण्ड सार्वजनिक भएको छ, यहाँ पनि कहीँ दालमै कुछ काला आए
जस्तो एयरपोर्टको भिजा
सेटिङ।
सेटिङको विषय चाहिँ यसको सुरुवात चाहिँ कहाँबाट कसरी हुन्छ भन्नुहोस् त? तपाईँले यो विषयमा अलिकति अनुसन्धान गरे जस्तो लाग्छ।
नेपालमा नेपालीहरू नै विदेश जानलाई पनि लालायित हुन्छन्, चाहे युरोप होस्, चाहे अमेरिका होस् अथवा अरू देशहरूमा होस्। उनीहरूको विषयवस्तुमा केही दिन अगाडि काठमाडौँको नागार्जुन अथवा चाहिँ यो स्वयम्भू साइडतिर नक्कली कागजातहरू बनाउने तयार गर्ने ओर्नेको विषयवस्तु अनि सन्दर्भहरू आएको छ। हिजो कुनै बेला रातो पासपोर्टको नामबाट रातो पासपोर्ट सांसदहरूले पाउने, सांसदहरूले श्रीमती छोरा छोरी बनाएर परिवार लिएर म अमेरिका जान्छु, मलाई चाहिँ भिसा चाहियो भनेर लिएर जाने त्यो गर्थे। उनीहरूले त्यो उनीहरूको परिवार हुँदैन थिए, ती मान्छे लिएर गए, एयरपोर्टबाट बाहिर कटाइदियो, कटाइदिएपछि पैसा लियो, यिनीहरू गरे।
त्यो बापत पैसा खायो।
त्यसमध्येमा नेपाली काङ्ग्रेस भाग्यमानी पार्टी पनि हो, जो दुईटा सांसद चाहिँ इन्डियाको दिल्लीमा गिरफ्तार पनि पर्छन्, उहाँहरू अहिले राजनीतिक जीवनबाट बाहिर हुनुहुन्छ, राजनीतिक जीवनमा हुनुहुन्न, बाहिर हुनुहुन्छ।
को को हुन्?
हस्तबहादुर मल्ल र रामचन्द्र अधिकारी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। दोस्रो, तेस्रो नम्बरमा गइसकेपछि तपाईँले क्रमशः यो चिजहरू गर्दै गइसकेपछि आज नेताहरूको आर्थिक हैसियतहरू हेर्नुहोस्, उनीहरूको सम्पत्तिको स्रोत हेर्नुहोस्, त्यो पैसा साह्रै सोल्ड पैसा आउँथ्यो, साह्रै सोल्ड पैसा आउँथ्यो। एउटा मान्छे लगिदियो 15-20 लाख लियो, 25 लाख लियो, चारजना लगिदियो भने त झन्डै 1 करोड रुपियाँ दाम आउँथ्यो। 1 करोड रुपियाँ दाममा काठमाडौँमा भने जस्तो ठाउँमा घरबारी आउँथ्यो। उहाँहरूले त्यो काम गर्नुभयो, धेरैले गर्नुभयो। त्यो एयरपोर्टमा गएपछि त्यस पछाडि अमेरिका अथवा युरोपतिरबाट अथवा खाडी मुलुकहरूतिर जान नदिएका, प्रतिबन्धित गरिएका देशहरूमा जानका लागिलाई, लैजानका लागिलाई एयरपोर्टमा गइसकेपछि टिकट सिकट सबै मिलाइसकेपछि इमिग्रेसनले तेरो भिसा मिलेको छैन भनेर फर्काउनु पर्ने मानिसहरूलाई पैसा लिएर उनीहरूलाई त्यहाँबाट पार लगाइदिन्थ्यो। त्यो पार लगाइदिन्थ्यो। त्यो पार लगाइदिए बापत उसले त्यहाँबाट पैसा असुली गर्दो रहेछ।
यसमा आज रवि लामिछाने, नारायण काजी श्रेष्ठसम्मको नाम आइरहेको छ। खैर त्यो अनुसन्धानको दायरामै छ, जम्मै जम्मै त्यहाँभित्र आइरहेको छ, त्यो चिज देखिन्छ।
होइन, गृहमन्त्री चाहिँ त जम्मै त्यहाँ छन् त,
र अहिले पक्राउ जो परिरहनु भएको हुन्छ, जसलाई बयान गराइरहेको छ, उहाँ फेरि राम्रो चतुर खेलाडी हुनुहुँदो रहेछ यस्ता कामहरूको लागिलाई।
तीर्थ भट्टराई
तीर्थ भट्टराई उहाँ चाहिँ धेरै चतुर हुनुहुँदो रहेछ, सबैले पत्याउने।
सबै गृहमन्त्रीले पत्याउने।
उहाँ त्रिपालदेखि लिएर गएर धेरै ठाउँमा पनि उहाँ राम्रोसितले म्यानेजमेन्ट चाहिँ उहाँको राम्रो रहेछ। तपाईँ यो एकातिर सुनिरहँदाखेरि तपाईँलाई मैले केही दिन अगाडि अहिलेका बालवाला प्रधानमन्त्रीले बोलेको एउटा भिडियो पठाएको थिएँ, तपाईँको र मेरो त्यो बिचमा कुराकानी भएको थियो। तपाईँ त्यो देशको प्रधानमन्त्री तपाईँलाई शासन गरिरहेका छन्, एयरपोर्टको इमिग्रेसन अथवा भन्सारले लुटेको भिडियो क्यामेरा तीर्थ खनाल भन्ने चितवनका मानिस हुन्। संजोग बस्तीनिर हाम्रो बिचानी कुनै बेला राजनीतिक सहयात्री थियौँ नेकपा बर्मा समूहमा, ती मान्छेको लुटिएको क्यामेरा फिर्ता देऊ भनेर मैले पटक पटक त्यहाँका हाकिमलाई भने, मैले फिर्ता गराउन सकिनँ तीर्थ खनालको, म लज्जित छु भनेर भने। अनि यो देशमा प्रधानमन्त्री तगडा छ कि त्यहाँको सुब्बा तगडा छ त एयरपोर्टको सेटिङवाला? अनि यो चिजहरूबाट गइरहँदाखेरि नेपालीलाई जसरी खसी बोका जस्तो गरेर भेडा बाख्रा जस्तो गरेर बेचिरहँदाखेरि, संस्थागत गरेर गइरहँदाखेरि आज 50 लाखको दरले दिनमा पैसा उठ्छ भनेर देखिएको हिसाब नदेखिएको त्योभन्दा बढी हुनसक्छ। त्यो देखिएको हिसाबलाई आधार बनाएर बजारमा बग्रेल्ती आइरहँदाखेरि यो देशको राज्य सत्ता निरही बन्छ भने तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ? तसर्थ यो चिजमा यो पासपोर्ट मात्रै होइन, भिसा मात्रै होइन, यसभित्रबाट भएका तस्करीहरू त्यहाँबाट के छ त भन्दाखेरि नेपालमा तपाईँले त्यति गरिरहँदाखेरि सुन कति भित्रियो भन्ने कुराको हिसाब किताब मिलेको छैन नि, मिलेको छ र? अनि अन्तर्राष्ट्रिय रूपबाट नेपालमा बेन्ड गरिएका मानिसहरू, नागरिकहरू अथवा विभिन्न कारणले गर्दा उनीहरूलाई इन्टरपोलले खोजी गरिरहेका मानिसहरू नेपालको टिआइए भएर बाटो हिँडेका छन् कि छैन? यो कुरोमा कसैको खबर छ? अनि न भारतले कहिलेकाहीँ भन्छ तिम्रो एयरपोर्टमा हाम्रो सुरक्षा बस्छ, च्यालेन्ज गरेको न हो
अनि यहाँ रमेश लेखकमाथि मात्रै हो कि प्रश्न उठाउनुपर्ने अरूमाथि पनि हो? रमेश लेखकमाथि प्रश्न उठ्नुपर्ने यति बेला चाहिँ
रमेश लेखकलाई गिरफ्तार गरेर उनलाई बयान गरिसकेपछि उनले अरू मानिस पोल्नुपर्छ, पोल्छन्,
त्यो नागरिकका गृहमन्त्रीहरू पनि।
जरुर आउँछन्, जरुर आउँछन्, जरुर आउँछन्।
तर तपाईँले यो भनिरहँदा रमेश लेखकले राजीनामा दिनु पर्दैन भनेर प्रधानमन्त्री र शेरबहादुर देउवाले भन्छन् र त्यसमा बल पुग्ने गरी माओवादी यो अग्नि सापकोटाको विषय जोडिसकेपछि संसद खोल्नका लागि लचक भएको र रासपा एक्लिएको र माओवादी काहीँ न काहीँ बार्गेनिङमा लागेको जस्तो देखिन्छ नि त। फेरि
होइन, ठिक हो, माओवादीको बारे नै अग्नि सापकोटा पनि हो, उसलाई त्यहाँ पनि एउटा हड्डी अड्किसकेको छ। माओवादीको लागिलाई प्रचण्डको नन्दप्रसाद अधिकारीको मुद्दा पनि हो, त्यो पनि अड्किरहेको छ।
रमेश लेखकको विषयमा बार्गेनिङ गर्दैछ माओवादी।
है, माओवादी बार्गेनिङ गर्दैछ, यो कुरो पक्का हो। माओवादी इमान्दार पार्टी हो, तपाईँलाई लाग्छ त्यस्तो?
अनि देलान त
यसले हिजो राजनीति गर्दाखेरि मान्छेहरूको जुन हत्या गरेको थियो, जुन नयाँ समाजवादको कल्पना गरेर मानिसलाई झुक्क्याएको थियो, त्यो सत्य हो भन्ने कुरो लागिरहेछ तपाईँलाई? म त सबैभन्दा पहिलो यो पार्टी अपराधी भएको हुनाले अरू पनि पार्टी अपराधी हुन सिके भन्ने छु म।
भनेपछि रमेश लेखकको मुद्दाको विषय, रमेश लेखकको यो जोडिएको विषय के हुन्छ त? अब माओवादीले नै लत्तो छाड्यो भने रासोपा एक्लैले सक्ने अवस्था छैन।
होइन, मलाई लाग्छ आज या भोलि अथवा पर्सि कुनै न कुनै समयमा त यसले पाउँछ महत्त्व। टेरामेक्स पनि अलिक समय त लाग्यो नि, लागेन र?
तर माओवादीले अब त्यो बार्गेनिङ गर्नुपर्ने र त्यहाँ मिल्नुपर्ने बाध्यता उत्पन्न भइसकेपछि
होइन, माओवादीले बाध्यताले उसले गरेर जाँदैखेरि सबै कुरोको सम्झौता भयो भन्ने कुरो त हुँदैन नि, हुन्छ र? अध्याय समाप्त हुने त होइन नि।
रमेश लेखकलाई राजीनामा दिन बाध्य पार्छन् कि पार्दैन? समिति पनि बनाउनेतिर ध्यान छैन। संसदीय समिति जति बेला उनी रवि लामिछानेलाई बडो नैतिकताको पाठ सिकाउँदै थिए, राजीनामा आदर्शका कुरा गर्थे, आज आफैलाई बुमऱ्याङ भएको छ यो विषयमा।
आदर्शका कुरा गर्थे हो
उनी अब के भनेर जनतासम्म मुख देखाउने?
हो, त्यही हो काङ्ग्रेस भनेको, भन्ने एक थोक गर्ने अर्को थोक, त्यो चाहिँ काङ्ग्रेसी हो क्या।
अनि राजीनामा देऊ भन्दा आज गगन थापा र विश्वप्रकाशहरू कहाँ छन्?
होइन, यिनीहरूलाई तपाईँले फेरि यस्तो छ, होइन, यिनीहरूलाई यिनीहरूभित्रबाटको कारणले गर्दाखेरि नै काङ्ग्रेस होइन।
प्रमाण पुग्दैन।
त्यसो हो भने भक्ति सिटौला चाहिँ कहाँ छन्? 46 सालको आन्दोलनमा लडाइँ लड्दाखेरि टाउको फुटाएर हिँडेका काङ्ग्रेसका तर्फबाट लडेका मान्छे कहाँ छन्? हरिबोल भट्टराई कहाँ छन् जो काठमाडौँ आफ्नो परिचय बनाएर हिँडिरहेका थिए, ती कहाँ छन्? खोज्नुहोस् त अरू काङ्ग्रेसीहरू। केबी गुरुङ कहाँ छन्? विनय चन्द कहाँ छन्? चिरञ्जीवी वाग्ले कहाँ छन्? लक्ष्मण घिमिरे कहाँ छन्? लोकेश ढकाल कहाँ छन्? चन्द्र भण्डारी कहाँ छन्?
शेखर कोइराला के भनिरहेका छन्? अनि शशाङ्कलाई पैसा र अलिकति घडी, सुनको घडी दिँदाखेरि बीपीको कलङ्क भनेर जन्मिएको छोरो होइन। इतिहास त यही हो नि। जसले दान दियो त्यसले दिएकोमा गएर चाहिँ बथ्याइ गरेर बोल्न सक्ने मान्छे भनेको हो। यही कारणले गर्दाखेरि बीपी बदनाम भएको त जिउँदो हुँदा होइन, मरेपछि बदनाम गर्ने कलङ्क सन्तानहरू हुन् नि। मैले भनेको त त्यो हो नि।
अब के देख्नुहुन्छ त सर? हेर्नु है, यिनीहरूले यति बेथिति गरेका छन्, चाहे सत्ता घटक होस्, चाहे प्रतिपक्ष होस्, चाहे ठुलो पार्टी होस्, चाहे सानो पार्टी होस्, सबैले ब्रह्मलुट गरेका छन्।
हो सिन्डिकेट।
यसको जवाब त संसदले दिनु पर्थ्यो, विपक्षले सक्दैनन्। सडकले दिनु पर्थ्यो। सडक देख्नुभयो गएको 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन भनेर राज संस्थावादीहरू चाहिँ बडो राज संस्था पनि ल्याइहाल्ने, अनिश्चितकालीन आन्दोलन पनि गरिहाल्ने, यिनीहरूलाई ठेगान लाउने भनेर आएको थियो नि।
सुन्नुहोस्, होइन, ठिक ठिक भयो,
देख्नुभयो नि 15 गते पछि 18 गतेसम्म त जेनतेन चलाए, 19 पछि त यिनीहरू त झगडा गरेर झन्डै हानाहान पो गरिरहेको थियो त। हेर्नु त,
ठिक भयो। तपाईँले त्यो भन्नुभयो। तपाईँले कुनै दिन मलाई व्यक्तिगत रूपबाट चिठी काटेर मलाई गएको जेठ 6 गते अल्फा बिटाको कार्यक्रममा बोलाइएको थियो। म गएको थिएँ। मैले त्यहाँ आफ्ना विचारहरू प्रष्टसितले राखेँ। त्योभन्दा उपरान्त मलाई तपाईँले कुनै कार्यक्रममा, राप्रपा कार्यक्रममा, सडकमा अथवा कहीँ देख्नुभयो कि देख्नु भएन?
देखेन।
म त गइनँ। म मात्रै होइन, हाम्रो टिमको कोही पनि गएनौँ। तर त्यो भनिरहँदाखेरि हामी खड्ग ओली अथवा यो सत्ता अथवा यिनै पुराना शक्तिहरूलाई समर्थन गरेको हो त? त्यो पनि होइन। हामीलाई यो विश्वास थिएन यो नेतृत्व जायज छ। मैले तपाईँसँग पटक पटक योभन्दा अगाडिका एपिसोडमा बोलेको छु, नवराज सुवेदीलाई अहिले समाजले मागेको भूमिका भनेको कम्तीमा 50, 60, 100 जना बुढाहरू, उहाँका उमेरका दौतरीहरू लौरो ठ्याङठ्याङ गर्दै सडकमा आन्दोलनमा आउनुपर्छ। मैले यो तपाईँसँग पटक पटक तपाईँकै यही मिडिया मार्फतबाट बोलेको छु। अनि यिनीहरू कहाँबाट हुन्छ? यिनीहरूले मेरा बाले चारा नमाना घिउ खाएको, नपत्याए मेरो हात सुङ भन्ने कथाबाट राजनीति हुन्छ?
तपाईँलाई विश्वास थियो यो आन्दोलनले अनिश्चितकालीन आन्दोलन भएर राज संस्था पुनर्स्थापित हुन्छ भन्ने?
यसले जनतामा एउटा चेतनाको स्तर चाहिँ विकास गर्छ भन्ने थियो, त्यो चाहिँ भयो।
अब के यो सकिया हो, यो निरर्थक भयो?
होइन, निरर्थक होइन, यसलाई निरर्थक पनि भनेर यसलाई
तपाईँले एउटा पार्टी प्यालेसमा देख्नु भएन, कमल थापाले बोल्न पाउने अवस्था आएन।
होइन। कमल थापाले बोल्नको लागिलाई कार्यकर्ताहरूले त्यो विद्रोह गर्नु सामान्य हो, त्यसलाई के ठुलो कुरो मान्नु पर्यो?
के कारण यस्तो भयो त? यो घरको न घाटको अथवा दिशाविहीन जहाज जस्तो किन भयो यो राजावादीको आन्दोलन?
अहङ्कारले नेताहरूको चारजनाको,
कसको, को को
जो चारजना उहाँहरू आफूलाई अगुवा मान्नुभएको हुन्छ, चारैजनाको अहङ्कारले हो।
होइन,
एकले अर्कोलाई विश्वास गर्न नसक्ने, एकले अर्कोलाई स्वीकार्न नसक्ने, त्यति नै हो।
त्यति मात्रै हो, त्यति मात्रै हो। केपी ओलीसँग हामी यो ठाउँमा आन्दोलन गर्छौँ भनेर मागेको आन्दोलनले नेपालमा रेजिम चेन्ज हुन्छ, व्यवस्था परिवर्तन हुन्छ कि यति बजेदेखि यति बजेसम्म गर, यो ठाउँमा गर, फलानु फलानु ठाउँमा नगर भनेपछि हस् हजुर भन्ने, अनि आन्दोलन चलिरहँदा हामी बजेट भाषणमा छलफल गर्न भाग लिन जानुपर्छ, भत्ता खानुपर्छ भनेर जाने, एउटा खुट्टा संसदमा राख्ने, एउटा खुट्टा सडकमा राख्ने, अनि संविधान सभाको चुनाव पनि लड्ने, प्रदेशमा सभामुख पनि खाने, प्रदेशमा मरिहत्ते पनि गर्ने, उस्तै परे उत्कृष्ट संविधान भन्न पछि नपर्ने, अनि यस्ता अनुहारले राज संस्था ल्याउँछन् सर?
होइन होइन, राज संस्थाको विषयवस्तुमा तपाईँले मलाई भन्नुभयो, राज संस्थाले आफ्नो जो राज संस्थाको प्रतिनिधि अहिले यो देशमा हुनुहुन्छ, जसलाई सबैले स्वीकारिरहनु भएको हुनुहुन्छ, उहाँको भूमिका पनि चित्तबुद्ध भएन।
तपाईँहरूलाई विश्वास छ
अर्को भाषाले भन्ने हो नि, पक्कै हो, उहाँको भूमिका पनि।
राजाको?
काठमाडौँमा जनताले खोजिरहेको छन् भने राजालाई अहिले झापा जान जरुरी कि? जनता मर्न र मार्न तयार छौँ भनेर सडकमा आइरहँदाखेरि अहिलेको झापाको औचित्य के? राजा जुन ठाउँमा जाने त्यो ठाउँमा जनताले भेट्न खोज्दाखेरि राजा भेट हुनुपर्ने कारण के? अहिले पनि राजा त्यही त्यो सानो घेराभित्र बाँधिएर बस्ने हो।
उहाँलाई चित्त नबुझ्या हुन सक्छ नि त यो प्रक्रियाबाट।
प्रक्रिया चित्त बुझेको छैन भने लन्च खान चाहिँ किन म्यासेज दिएको? मैले तपाईँसँगै भनेको छु, 50-60 जना मान्छेलाई खालि गोलमेच गर्नु पर्दैन राजाले चाहिँ, चारजना भए पुग्ने रहेछ नि राजालाई। यो भनेर राजा छोडेको होइन हामीले मुद्दा। राजाको पनि त कर्तव्य त छ नि। मलाई मात्रै नदेख्नु भएको होइन, जगमान गुरुलाई पनि देख्नु भएन। म भनेको मेरो संस्था, अर्को जगमानलाई पनि देख्नु भएन।
तर जगमानप्रति त प्रश्न उठाउन थाले नि। गोर्खामा सिआइएका प्रतिनिधिसँग भेट गरेर नाति राजाको पक्षमा जगमान लागे, जगमान नै राज संस्थाको विपक्षमा हुन् कि क्या हो भन्छन् नि। नाति र हजुरबाको त लडाइँ चलाइदिएका छन् अहिले। राजा वीरेन्द्रको वंशविनाश भएको दिन नाति र बुहारी मात्रै आउनुभयो, राजा आउनु भएन, यसलाई पनि ठुलो बनाएका छन्।
यो त्यहाँ दिपेन्द्रको फोटो देखिएन त्यो ब्यानरमा, त्यसलाई पनि ठुलो बनाएका छन्। दरबारभित्रै द्वन्द्व छ भन्छन् नि, के हो
होइन, दरबारभित्रको द्वन्द्व म अहिलेसम्म दरबार गएको छैन, त्यसले गर्दाखेरि मैले बोल्न मिलेन। दरबारका अनुहारसँग मेरो अहिलेसम्म फेस टु फेस भएको छैन। उही तपाईँसँग आएर यहाँ बोले बापत उहाँहरूले यो चाहिँ मिडियाबाट इन्टरनेटको माध्यमबाट उहाँहरूले मेरो कुराहरू सुन्नुभएको रहेछ भने ठिकै छ, होइन भने मलाई थाहा छैन। तर मैले जानेको, मैले बुझेको चाहिँ राजा महेन्द्रले जस्तो आज नौभाइ काङ्ग्रेसले विद्रोह गरिरहँदाखेरि ती व्यक्तिसँग राजा ज्ञानेन्द्रको सम्पर्क भयो कि भएन? उहाँको सचिवालयले के गर्यो? अन्य हामीसँग सयौँ मानिसहरू यस्ता छन्, नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेसमा यस्ता किसिमका मानिसहरू जोडिनु भएको छ। राजासँग सहकार्य गर्न तयार छौँ, तर राजाको पहिला सुरु प्रस्ताव सुनौँ न भन्ने मान्छेहरू। हामीले भन्यौँ हामीले राजा देखेकै छैनौँ, हामीलाई थाहा छैन भन्छौँ, किनभने हामीसँग एक्सेस छैन।
यो भइरहेछ के, कसले गरिरहेछ
है, त्यो भगवान् पशुपतिनाथलाई थाहा हुनुपर्ने, उनका नि आगो लागेछ।
यो अनिष्ट भन्छन् नि। गोर्खामा आगो लाग्यो, मनघा के अरे गोर्खाकालीन,
म वैदिक सनातनी धर्म मान्ने हुँ, म भगवान् शिव मान्ने हुँ, म यसलाई शुभ सङ्केत मान्दिनँ।
के हुनसक्छ यसको अनिष्ट?
त्यो चाहिँ अब यो देशका विद्वानहरूले, धर्मशास्त्रका गुरुहरूले, यो त्रिकालदर्शीका गुरुहरूले उहाँहरूले बताउने कुरो हो, मेरो ज्ञानभन्दा धेरै परको कुरा हो।
राज संस्था चाहिन्छ भन्ने आन्दोलन अब सकिएको हो, विलिन भएको हो, के हुँदैछ त?
होइन होइन
खै त हुन छाड्यो अनिश्चितकालीन भने।
होइन, राज संस्था भनेको तपाईँले के यो देशको राज संस्थाको एजेन्ट भनेको राप्रपा मात्रै हो? के बुझ्नु भएको छ? राप्रपा भनेको त दुर्गा प्रसाईले हिजो हल्लाइदिएको ठुलो रुखको जरा हल्लाएर थिलथिलो बनाइदिएपछि अब आउन आँटो भनेको जराजुर्का आएका मान्छेहरू होइन र? दुर्गा प्रसाईले राजावादीको आन्दोलन गरिरहँदाखेरि, तिनकुनेको घटना गरिरहँदाखेरि यो हाम्रो आन्दोलन होइन भनेर राप्रपाले बोले होइन र? झापामा राजालाई लिएर जाँदाखेरि राप्रपाले वक्तव्य निकालेको होइन र? दोहोऱ्याएर हेर्नुहोस् न त्यो मिडिया,
कसको कारणले भएको छ त आज यो आन्दोलन यो अवस्थामा?
पब्लिक केही हदसम्म निस्केका छन्
होइन होइन, कमजोर
होइन, कमजोर त यिनै नेतृत्व राप्रपा नै हो जसले भ्रम छर्न सफल।
राप्रपा। त्यो राज संस्था चाहिन्छ भने ढुङ्गामा पाल पार्ने राप्रपा हो।
के गर्ने?
ढुङ्गा जुन राज संस्थाको ढुङ्गा थियो चाहिन्छ भन्ने, त्यो ढुङ्गामा पाल पार्ने राप्रपा हो।
अहिलेको अवस्था त उही हो, अरू कसलाई दोष दिने?
अनि यसरी आपसमा काटाकाट गरेर आरोप प्रत्यारोप,
आपसमा होइन नि, राप्रपाभित्र मात्रै हो नि।
त्यो त पैसाका कुरा पनि भए, करोडौँका आरोप प्रत्यारोप, यसका लागि हुँदो रहेछ नि त सर आन्दोलन त, जनताको लागि होइन रहेछ।
त्यो जसले खायो उनीहरूले जाने होइन, त्यो जसले खायो उनीहरूले जाने, त्यसको हामीले किन, हामीले तिनीहरूको पानी पनि खाएको छैनौँ।
अब कसरी यसलाई चाहिँ जुरुक्क पारेर उठाउने त, कसले उठाउने हेर्नु, नेतृत्व को हो?
होइन होइन, नेतृत्व यो हो, यो प्रश्न महत्त्वपूर्ण हो कि नेतृत्व कसले गर्छ। हरेक पल्टको आन्दोलन त्यही पल्टमा सफल हुन्छ भन्ने कुरो कहीँ पनि विज्ञानले विश्वास गर्दैन। आज एक वर्ष नहुँदै डोनाल्ड ट्रम्प र एलन मस्कको बिचमा बिछोड भइसक्यो। तपाईँकै मिडिया मार्फत पनि हिजो जेसनजीले सार्वजनिक गरिसक्नुभयो, उहाँहरूको डिभोर्स भयो, उहाँहरूको छुटाराम भयो। हामीहरू त विभिन्न धारा, विभिन्न विचारका, विभिन्न किसिमका मानिसहरूको बिचमा एउटा युनाइटेड बन्नुपर्ने अवस्था छ। साझा मुद्दा तय गर्नु छ। त्यो साझा मुद्दा तय गर्नको लागिलाई केही समय लाग्ला, तर एउटा कुरो यो त सत्य हो नि कि काङ्ग्रेस र एमालेबाट यो देशमा अब केही पनि हुन सक्दैन भन्ने कुरा त जनजनमा खबर पुर्याउनु त सफल छ नि,
तर काङ्ग्रेसका सभापतिले नाति राजा भने, कमल थापाले त्यसैलाई बल पुग्ने गरी राजा ज्ञानेन्द्र सहमत हुने भने नाति राजामा जान सकिन्छ भने, केपी ओलीले हजुरबाउ नत्र भनेपछि नाति भनेर बार्गेनिङ गरिरहेछन् भनेर भनिरहँदा त यहाँ केही हुँदैछ कि भन्ने पो लाग्छ त।
होइन? शेरबहादुर देउपा त्यतिको लचिलो बनेर आयो भने ठेगानमा त आएछ नि। मेरो एउटा तपाईँलाई प्रश्न, मेरो प्रश्न, अमेरिकाले अहिले पासपोर्ट अथवा इलिगल बसाइको सिलसिलामा अमेरिकामा मान्छेहरू फिर्ता गर्न थाल्यो। अहिले अमेरिकामा उसमा शरणार्थीको रूपबाट बसेका मान्छेहरूलाई पनि 2 महिनाको भाका दिएर अब जाऊ भनेर थाल्यो। त्यहाँमा नेपाल पनि परेको छ, झन्डै झन्डै 6-7 हजार 8 हजार मान्छेहरू त्यहाँबाट निस्किँदै हुनुहुन्छ। त्यहाँ बसेका मान्छेहरू नेपाल फर्केर आएर इनकेस कुनै राजनीतिक शक्तिबाट, कुनै अर्को उसबाट, अन्तर्राष्ट्रिय शक्तिबाट चाहिँ उपयोगिता प्रयोग गरेर हामीहरूलाई बेच्ने नेपाली काङ्ग्रेसको यो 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 हो भनेर एम्बेसीमा गएर कुनै चिज दियो भनेदेखि हालत के होला? कल्पना गरौँ न। राजनीति भनेको त हाइपोथेटिकल पनि हो, यथार्थपरक मात्रै सबै कुरो कहाँ हुन्छ र? हिजो पञ्चायतकालको समयमा नेपालमा यति छिटो गणतन्त्र हुन्छ भन्ने कुरो कसैको कल्पनाको कुरो थियो र? थिएन नि।
राजनीति भनेको कहिलेकाहीँ काल्पनिक कुरा पनि हुन्छ, काल्पनिकलाई यथार्थमा परिणत गरेर लिएर जाने सुरो मान्छे कोही निस्केछ भने त्यो बहादुर हुन्छ। त्यही बहादुरीको ब्याज खाइरहेको हो त हो नि प्रचण्डले। प्रचण्ड अहिले कहिलेकाहीँ भन्छ नि त, मैले एकजना मान्छे एक थप्पड हानेको छैन, तर उनी 17,000 मान्छे मारेको दावाबाट बाहिर बस्न सक्छन्? सक्दैनन् नि।
भनेपछि राज संस्था चाहिन्छ भन्ने आन्दोलनलाई पुनर्ताजगी बनाउने उपाय के त?
मेरो लागि चाहिँ नयाँ युवाहरूले यसको जिम्मेवारी लिनुपर्छ। म पनि त्यो युवाभित्र पर्दिनँ, हुँदैन।
यो ढङ्गले हुँदैन।
मर्न पनि तयार छ, मार्न पनि तयार छ, जायज पनि छ, सही पनि छ, उठ्ने यही नै हो।
त्यस्तो युवा। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।